साथीहरू, यहाँहरूलाई मेरो च्यानलमा हार्दिक स्वागत गर्दछु। यहाँहरूलाई म नीलबाराही जङ्गल र मन्दिरको दर्शन गराउन लाँदैछु। तन र पवित्र मनले हेरिदिनुहोला है। नीलबाराही मन्दिर भक्तपुरको ठिमी बोडे नजिकै टिपानी जङ्गलमा अवस्थित एक धार्मिक स्थल र पिकनिक स्थल हो, जहाँ नीलबाराही देवीको पूजा गरिन्छ र यो ठाउँमा आफ्नो प्राकृतिक सौन्दर्य, हरियाली तथा शान्त वातावरणका कारणले परिवार, साथीभाइ र पर्यटकहरूमाझ पिकनिक र घुमघामको लागि लोकप्रिय छ। विशेष गरी छुट्टीको समयमा यहाँको वन जङ्गलमा पिकनिक मनाउने धेरै मानिसहरू आउँछन्। नीलबाराही मन्दिरबारे भन्नुपर्दा भक्तपुर ठिमी बोडे नजिकै टिपानी भन्ने ठाउँमा छ। यो मन्दिर नवदुर्गा बाराही देवीहरूको महत्त्वपूर्ण स्थान मानिन्छ, जुन समृद्धि र सुरक्षाको देवी मानिन्छ। यो मन्दिर परम्परागत नेवारी शैलीमा बनेको छ देखिन्छ, जसमा काठका जटिल नक्साहरू कुदिएर राखेको देखिन्छ। यहाँ हरेक वर्ष नीलबाराही देवीको पौराणिक नृत्य प्रदर्शन गरिन्छ, जुन 500 वर्ष पुरानो परम्परा हो भन्छ। यो ठाउँ पिकनिकको लागि असाध्यै प्रसिद्ध पनि छ र एकदमै भिडभाड नै भइरहन्छ हरेक दिन जसो, स्पेसली विकेन्ड छुट्टीको समयमा। मन्दिर वरिपरि घना जङ्गल र हरियाली छ, जसले गर्दा यो ठाउँ प्रकृति प्रेमीहरूका लागि उत्कृष्ट मानिन्छ। यहाँ मानिसहरू पिकनिक खाने, घुम्ने र वनभोज मनाउन आउँछन्, तर वनको नियमअनुसार सेवा शुल्क पनि तिर्नुपर्ने हुँदो रहेछ। हप्ताको बिचमा स्पेसली छुट्टीको टाइममा शान्त र रमणीय हुन्छ, तर छुट्टीको समयमा यहाँ धेरै कोलाहल, भिडभाड हुन्छन्। मन्दिर घुम्न आउने र पिकनिक खान आउनेहरूको भिडभाड हुन्छ। यो मन्दिर र आसपासको क्षेत्र धार्मिक, सांस्कृतिक र प्राकृतिक सुन्दरताले भरिपूर्ण छ, जसले यसलाई भक्तपुर र काठमाडौँ उपत्यकाको एक लोकप्रिय गन्तव्य बनाएको छ। यो मन्दिरको थोरै स्टोरी, अर्कै एउटा कथा छ, त्यो पनि म भन्छु है। नेपालको मध्यपुर ठिमी बोडेमा प्रसिद्ध नीलबाराही नाचको कथा अनुसार एकपटक जब भक्तपुरमा खडेरी पर्यो, तब नीलबाराही देवीले मृग स्यालको रूपमा आएर धोन नामक एक बोडेली किसानलाई अपहरण गरी जङ्गलमा लगिन्, जहाँ उनलाई तान्त्रिक नृत्य सिकाइन् र यसरी यो 500 वर्ष पुरानो परम्परा सुरु भयो। यो नाच वर्षमा समाजको कल्याणका लागि मनाइन्छ, जहाँ देवीलाई शक्तिको प्रतीक मानिन्छ र यसमा मास्क, सङ्गीत र परम्परागत नृत्यको प्रयोग हुन्छ। कथाको सार अनुसार, स्टोरी अनुसार एकपटक भक्तपुरमा ठूलो खडेरी पर्यो र पानी नपर्दा जनताले दुःख पाए। नीलबाराही देवी मृगको भेषमा आइन् र उनले बोडेका एक किसानलाई, किसान धोन जातिका किसानलाई अपहरण गरी नीलबाराही जङ्गलमा लगिन्। त्यहाँ देवीले धोनलाई तान्त्रिक नृत्यका विधि र प्रक्रियाहरू सिकाइन्, जसले गर्दा किसानको थर नै धोन मृगबाट प्रसिद्ध भयो भन्ने मान्यता पाइन्छ। परम्पराको सुरुवात यस घटनापछि धोनले नृत्य समूह बनाउन थाले र यो नृत्य प्रत्येक वर्ष गाई जात्रा पर्वपछि चार रात प्रदर्शन गर्ने गरिन्छ। नीलबाराही नाचको महत्त्व सांस्कृतिक धरोहर। यो नाच बोडेको नेवार समुदायको समृद्ध इतिहास र पहिचानको महत्त्वपूर्ण सांस्कृतिक पर्व हो। नीलबाराहीलाई हिन्दू धर्ममा एक शक्तिशाली संरक्षक। यति भन्दै भिडियोलाई यतैतिर अन्त्य गर्न चाहन्छु। भिडियोलाई हेरेर लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। यहाँहरूलाई हार्दिक धन्यवाद गर्दै बिदा चाहन्छु। हवस् त, नमस्ते, सी you, by.